म हिजो तिमीलाई सही लाग्थ्यो, आज तिमीलाई गलत लाग्छ भन्दै गायिका एलिना चौहानले लेखिन् यस्तो स्टाटस्। एलिनाले किन लेखिन् एकपछि अर्को यस्तो भावुक स्टाटस्? गायिका एलिना चौहान पछिल्लो समय एकदमै चर्चामा छिन्। एलिना चौहान बिहेपछि वैशाखमा पतिसँग अस्ट्रेलिया उडिन्। उचाइमा पुगेको करियरलाई लत्याएर उनी विदेश भासिएको चर्चा त्यतिबेला चल्यो। एक वर्ष लामो प्रेम सम्बन्धलाई उनीहरूले गत वैशाखमा विवाहमा परिणत गरेका थिए। त्यो बेलामा एलिनाले केही तीज गीतहरू अस्ट्रेलियाकै स्टुडियोमा गाएकी थिइन्। त्यसका अलावा उनीहरूले टिकटक र रिल्समा आफ्ना गतिविधि राखेर फ्यानलाई मनोरञ्जन दिइरहेकै थिए। त्यही बीचमा उनले अनुहारमा रातो दाम भएको र रोइरहेको भिडियो टिकटकमा पोस्ट गरेकी थिइन्। एलिनाले भिडियो बनाएको भारतीय गीतको बोल थियो, थारा पैसा थारी दौलत थारी गाडी थारा नाम थारा बंगला थारा काम तुमी रखो रे। त्यसैगरी उनले अर्को भिडियोको क्याप्सनमा लेखिन्, माया हेपाई सहनुको कारण नबनोस्, गीतले साँच्चै छोयो। भर्खरै विवाह भएर अस्ट्रेलिया पुगेकी उनले राता दाम र आँसु झार्दै भिडियो आएको देख्दा उनका फ्यानहरू त्यतिबेला झस्किएका थिए। त्यसपछि उनले त्यसको सफाई दिँदै नाटक गरेर भिडियो बनाएको र श्रीमानसँगको सम्बन्ध सबै ठिकठाक रहेको दावी गरेकी थिइन्। त्यस्तो भिडियो आएको केही समयपछि नेपाल फर्किएकी एलिना त्यसपछि अस्ट्रेलिया फर्केकी छैनन्। उनी त्यस यता ओशो तपोवनमा धाइरहेकी छिन्। त्यस यता खासै मिडियामा नदेखिएकी उनी केही दिन अघि मात्रै अमेरिकामा हुने एउटा कार्यक्रमको पत्रकार सम्मेलनमा उपस्थित भएकी थिइन्। त्यहाँ उनलाई पत्रकारले श्रीमानसँगको सम्बन्धको बारेमा प्रश्न गर्दा उनले कमाउने समय भएकाले अहिले सँगै नभएको जवाब दिएकी थिइन्। आफ्नो बुबा आमाको उदाहरण दिँदै उनले सम्बन्ध ठिकठाक रहेको समेत दावी गरिन्। यसैबीच गायिका एलिनाको एकपछि अर्को स्टाटसले फ्यानहरूलाई तरङ्गित बनाएको छ। उनले हालै फेसबुक र टिकटकमा दुईवटा फरक फरक क्याप्सन सहितको तस्बिर र भिडियो पोस्ट गरेकी छिन्। एलिनाले फेसबुकमा लेखेकी छिन्, लडेपछि उठ्ने भनेको आफै हो, यहाँ अर्काले उठाउने भनेको पैसा, फाइदा र लास मात्रै हो। त्यसैगरी टिकटक भिडियोको क्याप्सनमा लेखेकी छिन्, म हिजो पनि उही हुँ जो तिमीलाई सही लाग्थ्यो, म आज पनि उही हुँ जो तिमीलाई गलत लाग्छ। श्रीमान विष्णुसँग सम्बन्ध खटपट भएको चर्चाबीच यसरी उनले एकपछि अर्को गरी लेखेको स्टाटसले फ्यानहरूलाई भने निराश बनाएको छ।